भोक लाग्या भोजन खानु, अमन लाग्या गाइनु।
हजुर।
बुवाको नि सपना पुरा गरिदिनु पर्नेछ मैले।
झुपडीमै जन्म भयो, झुपडीमै बास।
काठमाडौँबाट एउटा राम्रो गतिलो हिटर किनेर गएर है जुम्लामा ताप्नु होला, त्यहीँ विकास गर्नु होला, त्यहाँदेखि भागेर यहाँ काठमाडौँ आउन नआउनु होला।
हजुर।
आसुवा भेट हुन आइजा, जान्या भया बाइजा। एकछिन मेरो मुख हेरिजा, झल्का पनलाई जा।
झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। सधैँ चाहिँ आज पनि हामी नयाँ गेस्ट लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै स्वरको धनी र क्यारिकेचरमा पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ हाम्रो साथमा कुशल अधिकारी र साथमा हुनुहुन्छ लोकदेउडा गायक छत्र साई। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई हाम्रो कार्यक्रममा।
स्वागत छ हजुरलाई।
धन्यवाद।
यो हजुरको
सन्चै हुनुहुन्छ है?
एकदमै सन्चै भनौँ होइन,
जुम्लाबाट काठमाडौँ पुग्दा कतिको अप्ठ्यारो पऱ्यो त?
एकदमै म त सायद के हो के हो, म त बेहोसमै यहाँ पुगेँ जस्तो लाग्छ।
बेहोसमा है?
एकदमै बाटो अप्ठ्यारो है, डर लाग्ने भिडहरू। अब म त मर्छु कि होला सायद, काठमाडौँ पुग्दैन सोचेको थिएँ।
कति दिनमा पुग्नुभयो जुम्लादेखि?
हामी 3-4 दिनमा पुग्यौँ यहाँ।
3-4 दिनमा है?
हजुर,
जुम्लादेखि हिँडेर आउनुभयो या कुनै ठाउँमा सबै ठाउँमा यात्रा त्यो गाडीबाट गर्नुभयो, हिँडेर पनि गर्नुभएको थियो?
सबै ठाउँमा गाडीबाटै गरियो, बाटोमा बसियो है, कस्तो ठाउँमा बसियो कस्तो ठाउँमा बसियो। कर्णालीसम्म त, कर्णालीको राजमार्गभन्दा त माथिसम्म त एकदमै गाह्रो छ है, खत्तम छ है। अब त्योभन्दा तल यहाँ चाहिँ अब राजधानी स्थल भएन, त्यहाँदेखि एकदमै सजिलो थियो भनौँ।
हजुर
सजिलो छ।
हजुर। सर्वप्रथम त मैले यो कुरा जोडेँ कि जुन हजुर गीत रेकर्डिङकै लागि जुम्लाबाट यहाँ आउनुपर्ने कारण के थियो त त्यस्तो?
त्यस्तो के थियो भनेपछि अब मेरो सपनाहरू एकदमै फरक टाइपका छन् है।
हजुर हजुर
बुवाको नि सपना पुरा गरिदिनु पर्नेछ मैले।
हजुर।
अनि अर्को कुरा, म चाहिँ एकदमै ठुलो उमेरमा कलाकार हुन यति मैले इन्ट्रेस्ट मान्ने, सानो उमेरमै कलाकार भइदिएको भए मलाई कस्तो हुन्थ्यो भन्ने अब
किन मतलब ठुलो उमेरमा के हुन्छ, स्वर चेन्ज हुन्छ लाग्छ या कुनै त्यस्तो बाधा छ ठुलो उमेरमा?
मलाई चाहिँ स्वर चेन्ज हुन्छ होला जस्तो लाग्छ।
हो, ठुलो उमेरमा हजुरको है।
हजुर
एफएममा प्रोग्राम पनि चलाउनुहुन्छ?
हजुर, प्रोग्राम पनि चलाउँछु।
चलाउनुहुन्छ। कति भयो यो एफएममा प्रोग्राम चलाउन लागेको?
एक वर्ष पुग्यो होला सायद। हाम्रो यो स्कुलमा कम्पिटिसन थियो होइन, लामो धेरै स्टुडेन्टमा होइन, अब कसले चलाउने भनेर अनि ठ्याक्क अनि मैले पनि उ गरेँ, त्यहाँ हल्का भाषण धेरै भएछ कि मेरो, त्यही भएर मलाई हाल्दैछन्।
हजुर। मैले कुशल अधिकारी भाइ भन्न रुचाएँ होइन, भाइ हुनुहुन्छ। हजुरले चाहिँ कतिको अनुभव समेट्नुभयो त जुन एक वर्ष त्यो एफएममा काम गर्दा?
मैले चाहिँ एकदम के समेटेँ भनेपछि है, अब यस्तो सानो उमेरमा होइन हामीहरूले गीत सित गाउँदाखेरि यिनीहरू अनौठो मान्ने रहेछन् कि, अब पछि ओहो यत्रो सानो उमेरमा यति ट्यालेन्ट भन्ने हुँदो रहेछ होइन।
हजुर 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 हजुर
ठुलो उमेरमा त आयो जिनो, अब यसले त गरिहाल्छ नि ठुलो मान्छे भन्ने हुँदो रहेछ कि, सानोमा त पुरा तारिफ गर्ने रहेछन्।
हजुर
अब मलाई चाहिँ त्यो सानो उमेरमै सबै काम गर्ने मन लाग्यो।
हजुर। हजुरतिर एकैपछि जोडौँला, उहाँतिर जोड्न चाहन्छु म। हजुर कता बिजी हुनुहुन्छ आजभोलि?
म पनि विशेष गरी गीत सङ्गीत रेकर्डमै प्रोग्रामहरूतिरै बिजी छु विशेष गरी।
हजुर हजुर हजुर
अनि यति बेला चाहिँ उसको एकदमै पहिलेदेखिको सोख, सानो अवस्थामै ऊ एकदमै कलाकार बन्न रुचाएको मान्छे। अब पढिरहेछ, उसको समस्या थियो एउटा कुरा। हामी अब एक त कर्णाली अञ्चल, त्यही पनि दुर्गम ठाउँबाट यहाँ आउन अलि असहज परिस्थिति। म पनि सुरु सुरुमा अब सङ्घर्ष गर्दै थिएँ। त्यही भएर उसलाई मैले पहिल्यै हो ल्याउने धोको गरेको। त्यति बेला चाहिँ उसको पढाइ भयो, घरमा सबै समस्याका कारण सकेन। अहिले पनि पढाइ छ, तर पनि अहिले उसले गीत रेकर्ड गर्छु भनेर उसले थुप्रो गर्यो कि बाबुआमालाई पनि सतायो। त्यसपछि अनि मामाले मलाई फोन गर्नुभएको थियो। अनि त्यसपछि उसलाई अनि मामा आफै लिएर आउनुभयो यहाँ।
आउनुभयो। अनि आएपछि हिजो बल्ल गीत रेकर्ड भयो। मैले सङ्गीत गर्दैछु, हाम्रो खगेन्द्र नेउपाने मैले लागेर अहिले शब्द सङ्गीत गरेर हिजो बल्ल गीत रेकर्ड भयो। त्यही भएर अहिले चाहिँ यहाँसम्म छ, तपाईँहरूसम्म ल्याइपुऱ्याएको
हजुरले यो गीत सङ्गीत क्षेत्रलाई कसरी हेर्नुभएको छ? जुन नेपालमा छ नि गीत सङ्गीत क्षेत्र, देउडा क्षेत्र छ छुट्टै आफ्नै छ नि परिवेशको।
सबै कुरा आफआफ्नै छ होइन, पूर्व पश्चिम जता जे भए पनि सङ्गीत सङ्गीतै हो। सबै हामी नेपालमा चल्ने गीत सङ्गीत हो। कुरा के भन्दा अब पहिला पहिलाको जमाना भयो अलि सजिलो थियो, जति बेला क्यासेटहरू बिक्री हुन्थ्यो त्यति बेला। अहिले चाहिँ अब यो युट्युब ऊहरू भएपछि अहिले अब जति खर्च गर्यो आफ्नै खर्च हुन्छ, त्यसबाट लगानी उठ्ने भन्ने कुरा हुँदैन। चलेपछि प्रोग्रामहरू भएपछि अलिअलि उठ्ने, अरू कुरा त्यस्तै हो। तर मान्छेको सोख हो एज एउटा, किनभने आफ्नो रुचि जहाँ जे गर्न सक्छु भन्ने छ, त्यसैमा छ। जे होस् यो पनि एउटा पाटो हो गीत सङ्गीत, एउटा देशको लागि पनि सम्पूर्ण कुरा समेटिएको हुन्छ गीत सङ्गीतमा। कतै व्यङ्ग्यात्मक विकासका कुरा हुन्छ, कतै माया प्रेमको हुन्छ, सबै कुरा हुन्छ। सोख हो सबै भन्ने।
हजुरले कहाँदेखि स्टार्ट गर्नुभएको, दोहोरी क्षेत्र या देउडाबाट?
मैले म सुरुमा म दोहोरी क्षेत्रमा म पनि यस्तै त्यति बेला अब रहर थियो यस्तै कुशल जस्तो त्यति बेला त अब अहिले पो उसलाई हामी छौँ, सबै छ, सपोर्ट भइरहेछ। त्यति बेला हामी पनि अब कोही थिएन। म काठमाडौँ आउँदा त्यति बेला बाहिरका साथीहरूसँग मिल्न पर्ने अब सजिलो थिएन। म एकदमै त्यति बेला सङ्गीत क्षेत्रको कुरा गर्दा मेरो परिस्थिति पनि एकदमै बिहालमा, अहिले उता सजिलो छ, केही नभए पनि हामी छौँ यहाँ, तपाईँहरूसम्म पुर्याएको छौँ। त्यति बेला अनलाइन मिडिया हुँदैन थियो, त्यति बेला जति पैसा भए पनि गीत रेकर्ड गर्न गाह्रो थियो। जे होस् गरियो परिस्थिति अनुसार अहिले चाहिँ ठिकै छ। जे होस् देउडा मेरा देउडा गीतहरू चलिरह। दोहोरी क्षेत्रबाट मैले स्टार्ट गरेको, अहिले म बढी देउडाहरू मेरो चलेपछि म देउडातिरै अलि बिजी छु उतैतिर।
अनि बाबुलाई चाहिँ कस्तो लाग्छ उहाँको गीत जुन सुन्नुभएको होला नि धेरै देउडा गीतहरू, लोकदोहोरी गीतहरू, उहाँकै गीतहरू सुनेर प्रभावित हुनुभएको?
म चाहिँ उहाँकै गीत सुनेर प्रभावित भएको, अनि अशोक दर्जीको गीत सुनेर प्रभावित भएँ, अनि समीक्षाको गीत सुनेर, अनि साना सानाहरूको सुनेर।
अहिले के के हो के के है।
त्यस्तो सुन्नलाई उतातिर हजुरलाई त्यस्तो बत्तीको व्यवस्था, जुन वाइफाईको व्यवस्था, डाटाबाट हुन्छ नि, म पनि डोटीकै मान्छे हो होइन, त्यहाँ त डाटा पनि चलाउन एकदम गाह्रो हुन्छ। त्यसो त्यो कुराहरू छ नि, थोरै सेयर गरिदिनु न जुम्लाको बारेमा।
अब एक्चुली बुझ्दाखेरि है, अब नागमामा त डाटा त भन्नै भएन, त्यो माथि राम्रोसित राज त्यो जुम्लामा त त्यत्रो सदरमुकाममा त चल्दैन नि, त्यो सानोतिनो गाउँमा त के हो र है।
हजुर हजुर
अब त्यहाँ चाहिँ ठुलो एफएम भएपछि त अनलाइनबाट समाचार खोज्नै पर्यो, अनि त्यहाँ वाइफाई राख्नै पर्यो होइन।
हजुर,
अब त्यहाँदेखि म त्यहीँ चलाउँथेँ वाइफाईहरू है। अब फेरि हेर्न मन लाग्ने, हेरेपछि कटक्कै मन खाने।
म पनि त्यहाँ कहिले पुगौँ है।
हजुर पुग्नु होला, हजुरहरूलाई पनि थाहा हुन्छ, गाडीमा जाँदाखेरि हजुरको सायद परान जान सक्छ है, एकदम गाह्रो छ।
हजुर, गाह्रो छ, गाह्रो छ एकदम हजुर त्यो ठाउँ। यतिखेर हिजो रेकर्ड भएको गीत सुनाउन न पहिलो हजुरको।
झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होला।
मेरा सपना पुरा कसरी होलान्। अब यस्तै हो है, यस्तै छ मेरो मिठो स्वर है स्टुडियोमा गाउँदाखेरि है।
उसको हाम्रो सबै यो यस्तो प्रकारको छ। तैँले गाइदिन न एकचोटि, उसले गाउँछ, गाउ एउटा गाइदिन एकचोटि।
अब भाका बिर्सेर चाहिँ झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा, न कसैको साथ पाएँ न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। यति नै।
जुम्लाको बारेमा धेरै कुराहरू जान्न मन छ मलाई, पुगेको छैन, मैले सुनेको छु यहाँबाट, कतिपय भिडियो हेरेको छु होइन। जुम्लामा आजभोलि कतिको चिसो छ?
अब चिसोको त कुरै छोडिदिनु, हिउँ परिरह होला अहिले सायद है,
हिउँ परिरह।
हजुर,
पानी पनि पुरा जमेर यस्तै भइरह होला सिसा जस्तै यस्तो पुरा।
सिसा जस्तो हुन्छ है।
त्यहाँ त है गाडी कुद्नै हुँदैन, हिउँदको महिनामा गयो सर चिप्लिन्छ है।
अनि रोडको अवस्था कस्तो छ?
रोडको अवस्था त पहिला त त्यस्तै आया, धेरै दुःख पायौँ होइन पहिला। अहिले सानोतिनो टुच्च पिच छ, धेरै पनि छैन, थोरै जनतालाई आँखामा छारो हाल्ने पिच।
हजुर, यहाँ पुग्नु भएको छ होइन, नेताहरू पनि त काठमाडौँतिर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई के भन्न चाहन्छु भने होइन, बरु काठमाडौँबाट एउटा राम्रो गतिलो हिटर किनेर गएर है जुम्लामा ताप्नु होला, त्यहीँ विकास गर्नु होला, त्यहाँदेखि भागेर यहाँ काठमाडौँ आउन नआउनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। अनि उहाँलाई के भन्न चाहनुहुन्छ? हजुरलाई जुन हुनुहुन्छ नि छत्र दादा, उहाँले हजुरलाई मिडियासम्म यहाँसम्म काठमाडौँसम्म जुम्लाबाट होइन ल्याउन पुर्याउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? सँगै हुनुहुन्छ।
उहाँलाई म के भन्न चाहन्छु भने उहाँलाई धेरै धेरै कति धेरै म त्यो धेरै म भन्नै सक्दैन त, अनगिन्ती के के भन्छन् सबै धेरै धेरै धन्यवाद है। अब उहाँ चाहिँ मेरो भगवान् सरी भइसक्नुभयो होइन, उहाँले गर्दा अहिले म यत्रो मिडियासम्म आइपुगेँ है।
हजुर
अब हजुरहरूको साथ सपोर्टले गर्दा अझै अगाडि बढ्न सक्छु जस्तो लाग्छ है मलाई पनि।
हजुरको अनि यो गीत सङ्गीत क्षेत्रमा लाग्छु म गर्न सक्छु भन्ने आँट कहिलेदेखि भयो त?
मैले चाहिँ हल्का यो अगाडिको मिडियामा मैले भनिसकेको थिएँ है।
हजुर
अब बुवा पनि पहिला गीत गाउनुहुन्थ्यो है, उहाँको पनि आर्थिक अवस्था कमजोर है, अनि बुवाको अनि इच्छामै क्लोज भयो है, इच्छामै बुवाको एउटा पनि त्यतिखेर रेकेट गर्ने बेलामा है पहिला के भन्नुहुन्थ्यो मलाई, अब कम्पिटिसन ठुलो पऱ्यो अरे है त्यहाँ, अनि त्यहाँमा फर्स्ट आउनुभयो है।
हजुर। बुवाको एउटा गीत पनि रेकर्डिङ भएन? हजुर हजुर
अनि पछि अनि घरमा पैसा ल्याउन जाँदाखेरि पैसै थिएन, अनि पछि उहाँले त्यतिमै अब आफ्नो दुःखहरू उ गर्नुभयो है।
हजुर हजुर। हजुरलाई आफ्नो भाषा आउँछ?
आफ्नो भाषा नि आउँछ।
थोरै सुनाउन के?
अब हजुरआमाले मलाई त्यति होइन त्यस्तो इन्ट्रेस्ट छैन, तैपनि हजुरआमाले एकदम मुस्किलले सिकाउनु होइन त के को गायक होइन, अहिलेको बुढाबुढीहरू हल्का हुन्छन् नि, एकदमै मलाई त्यो अरे ठाडी पाका गाउनै सक्दैन सर, त कसरी कलाकार होलास् भन्नुभयो। मैले मुस्किलले तैपनि सिकेँ है, म त्यही भन्न चाहन्छु। भोक लाग्या भोजन खानु, अमल लाग्या गाइनु, मेरै ध्यान ढुकिरहनु, अन्त काहीँ नजानु। म मिलेर हजुरआमाले सिकाउनु यति नै सिक्दैछु ठाडी भाका।
सिक्दैछ उसले ठाडी भाका गाउन सबै खोज्छ, आधुनिक गीत गाउँछ, चलचित्रका गाउँछ, दोहोरी गीतहरू पनि गाउँछ है।
हजुर
तर यो आज 5-6 दिन भयो यो एकदम यो गीत सङ्गीत गाइरह, एकदम घाँटी सुकेर ऊ अहिले त यो अब सबै ठाउँ पुर्याएको छु मैले अनलाइन, तपाईँहरूले सबैले माया गरिदिनु भएको छ, सबैले फोन गर्नुभएको छ।
हजुर।
अनि त्यहाँ त पुर्याउँदा पुर्याउँदा उसलाई त झ्याउ चञ्चले पारेको छ थोरै है, ट्यालेन्ट चाहिँ छ। काठमाडौँ आयो नि कतै अघि नै ट्राफिकलाई सोधिरहेको थियो कि त्यहाँ ट्राफिकलाई तपाईँको त के चलाउनु हो, कसैलाई जान्दिनुहुन्छ कसैलाई जान्दिनुहुन्न त ट्राफिक दाइ के हो भन्दै थियो कि उसले। ऊ अलि अनौठो छ, स्वर सुक्या तर
यो भाषा मैले गीत त सुनेँ होइन, हुन्छ नि जुन हाम्रो पनि छुट्टै भाषा डोटीको होइन,
हजुर हजुर।
भाषा सुनाइदियो।
त्यस्तै हुन्छ नि बोल्ने बेला कसरी बोल्नुहुन्छ? थोरै केही टुक्काहरू बोल्ने बेला।
ए त्यो मैले चाहिँ कसरी बोल्छु भनेपछि यहाँ आएपछि छुट्टै भयो होइन, यहाँ अब फेरि त्यहाँ गाउँतिरको भाषा यहाँ गएर त पाखे सिधै भनिहाल्छन् होइन।
हजुर हजुर, उता आफ्नो गाउँतिरको भाषा थोरै सुनाउनु न त। हजुर
अनि ल ठिक छ म गाउँतिर भन्ने भाषा गरिदिन्छु तर है, जस्तै साथीको र मेरो भेट भयो भने है, ओइ तँ कहाँ जान लागि, अब त्यसले चाहिँ हुन्छ कहीँ जाँदैन नि पुरै हुने भयो। अनि त्यस्तै यो भाषा टक्क त्यो भाषा र होइन कपडा ट्याक्क मिलेको, कपडा दामी लगाएपछि त्यस्तो भाषा सुहाउनु होइन, कपडा त्यो भाषाको लागि कपडा पनि त्यस्तै हुनुपर्छ च्यातिएको है, अनि टक्क मिल्छ।
त्यस्तै हुनुपर्छ।
तर आफ्नै गाउँ प्यारो लाग्छ है, जति जे भने पनि है। गाउँमा दाइ दिदीहरू अझै पनि हुनुहुन्छ, अङ्कलको छोराहरू होइन, तिनीहरूसँगै बस्ने रहर लाग्ने है।
अनि हजुरको त्यो भाषामा आफ्नो यो गाउँघरको निकनेम के राखिदिएको थियो हजुरको?
जोगी, हजुर जोगी कुइरे भन्छन् मलाई है।
जोगी। जोगी है?
कोही
अब मलाई चाहिँ त्यहाँतिरको एउटा चर्चित गायक पनि हो पहिलाको होइन, यस्तो विवाह पर्दाखेरि लौके होइन, मैले गीत गाउँदाखेरि ए लौके आयो भनेर गिजाउँथेँ होइन मेरो साथीभाइहरूले होइन।
हजुर।
अब त्यति गिजाउने चलन हुन्छ होइन, म त्यस्तो केही अन्यथा मान्दैन।
हुन्छ नि त गाउँमा चौकी ल्याउने चलन।
हजुरलाई के लाग्छ त्यो भन्दाखेरि? रिस उठ्छ कि राम्रो लाग्छ कि
रिस उठ्दा मलाई झन् माया लाग्छ।
है? हजुरको यतिखेर मलाई एकदम मन परेको गीत जुन छ झल्का पनि लैजा, त्यसको बारेमा थोरै बताइदिनुहोस् र सुनाइदिनुहोस्।
झल्का पनि लाइजा अहिले पछिल्लो क्रममा रेखा जोशी, मैले, रतन विशीले गाएको, हाम्रो खगेन्द्र नेउपानेले डाइरेक्सन गर्नुभएको, शब्द लेख्नुभएको गीत मेरो आफ्नै सङ्गीत हो।
आसुवा भेट हुन आइजा, जान्या भया उम्बाइजा, एकछिन मेरो मुख हेरी जाए, झल्का पनालाई जाए, एकछिन मेरो मुख हेरी जाए, झल्का पनालाई जाए, एकछिन मेरो मुख हेरी जाए, झल्का पनालाई जाए। अहिले बजारमा छ, जे होस् निकै चल्या।
एकदम मिठो छ।
अब अरू गीतहरू पनि थुप्रो छ।
यो गीतमा मैले थोरै थोरै सुटिङ पनि गरेको छु।
मेरो राधा जाने मूल बाटो 2 आउँदैछ, उसले पनि खेल्या त्यहाँ कमेडी रोल छ, उसको केटीको बाउलाई भनिदिन्छ अनि देउडाहरूमा पनि खेल्या उसले पनि।
है।
म यो कुशल भाइलाई लिएर आएको छु। म एउटा मेरो साथले मात्रै ऊ अगाडि बढ्न सक्दैन, तपाईँहरूको साथ चाहिन्छ। सम्पूर्ण हाम्रो अनलाइन टिभी जो जतिले हेर्नु भएको छ, कुशल भाइको कला गलालाई जतिले हेर्नु भएको छ अझै माया गरिदिनु होला। र उसलाई पनि अझ उसले अझै केही गीतहरू गाउन पायो भने ऊ अगाडि बढ्न सक्छ। थुप्रो ट्यालेन्ट छ, ऊ आफै महोत्सवहरू पनि चलाउँछ। जति बेला अहिले हाम्रो जुम्ला महोत्सव भएको थियो अस्ति भर्खरै, ऊ आफै सञ्चालक भएको थियो, सञ्चारकर्मी पनि काम गर्छ, पढ्दै पनि छ, अनि त्यसै गरी गीत सङ्गीतहरू क्यारिकेचरहरू सबै सबै गर्दैछ। उसको रुचि नै यो क्षेत्रमा छ। सबैजनाले माया गरिदिनु होला। मैले मात्रै गरेर हुँदैन, अरूले पनि गरिदिनु होला भन्न चाहन्छु।